गर्दछु। साथै उपभोक्ता अदालतका साथै आज हामीमा उपस्थित हुनुभएका वाणिज्य विभागका उपसचिव कानुन समूह साथै डोल्मा एडभाइजरका लिगल काउन्सिल श्री सुस्मिता चौलागाईज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साथै ज्यू, सम्पूर्ण कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण कानुन व्यवसायीज्यूहरू, अधिकार कर्मीज्यूहरू, आसन ग्रहणका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्ते। जे आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकज्यू, उपभोक्ता सरोकार हित दिवाकालीन अभिवादन र नमस्कार भन्न चाहन्छु। सबैजनाले हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि म सबैजनालाई स्वागत। फेरि पनि समय बित्दाखेरि 365 दिन एक वर्ष एउटा छोटो समय जस्तो लाग्न सक्छ हामीलाई। स्थापना गर्नुपर्ने त्यसको बारेमा बोलेको महत्त्वपूर्ण नजिर नागरिक समाजबाट भएको एकदमै महत्त्वपूर्ण विषयमा समेत म यो छौँ। यसको अझै अवेरनेस बढ्दै जानेछ। अवेरनेस पछि उपभोक्ता अदालतले हेरिनु हुँदैन। उपभोक्ता संरक्षणको विषयलाई चाहिँ मानव मर्यादा, ह्युमन बिउ खरिद गरेर उसले बाली उब्जनी गर्नको लागि यदि उसले क्वालिटी बिउ पाएन भने हामीहरू जुन जुन ठाउँमा छौँ, जहाँ जहाँ छौँ, त्यसबाट आफ्नो एफोर्ट्स, आफ्नो जिम्मेवारीको कुरा गर्दै गर्दाखेरि आज हामीहरूले यहाँ विभिन्न स्टेक होल्डर्स, एजेन्सिज, एक्टर्सहरूलाई अनि त्यसका साथसाथै उपभोक्ता स्वयं सिटिजन्सहरूको समेत सहभागिता सुनिश्चित गर्ने ऱ्यापोर्टर साथीहरू समेत आज हुनुहुन्छ। उहाँहरूले समेत यो आज रिपोर्ट तयार गर्ने क्रममा चाहिँ हजुरहरूले भनेको।
अब हाम्रो एउटा प्रस्तुतिकरणको कार्यक्रम रहेको छ। उपभोक्ता अदालतका शाखा अधिकृत श्री होमनाथ।